ओके गाइस, नमस्ते। आजको मेरो हाइकिङ चाहिँ तपाईँको कामतिन पछाडिको बाटो है। अघि म येलोङबाट मिनी बसमा आएँ। तपाईँहरू चाहिँ येलोङबाट चाहिँ 603 नम्बर मिनी बस चढेर आउनु पर्ने रहेछ। अनि यो ठाउँमा आउनलाई यस्तै तपाईँ येलोङबाट, यो येलोङमा अलिक गाह्रो छ भेट्नलाई ठाउँ। तपाईँहरूको लागि सजिलो भनेको योहो मल। योहो मलमा जताबाट आए पनि, जस्ट ट्रेनमा आए पनि, बसमा आए पनि योहो मलकोमा झर्नुहोस्। योहो मल, त्यस योहो मलको तल एलआरटी स्टेसन छ। एलआरटी स्टेसनको छेउमा त्यो बिल्डिङभित्रै मिनी बस स्टप पनि छ, बस स्टप, मिनी बस स्टप छ त्यहाँ। हो, त्यो मिनी बस स्टपमा जानुहोस्। त्यहाँ गएर चाहिँ तपाईँहरूले 603 नम्बर यो मिनी बस कुर्नुहोस् होइन। यो चाहिँ फुङचुङ रोड, तर यो सुरुको स्टार्टिङ चाहिँ फुङचुङ रोड भन्ने हो। यो गाह्रो छ त्यहाँ भेट्न। तपाईँहरू चाहिँ त्यहाँबाट नभइकन यो आउनुहोस्, यो योहो मलमा आउनुहोस् होइन। यहाँ आउनुहोस्, यहाँबाट सजिलो हुन्छ। अनि यसमा आउने चाहिँ अब तपाईँको यो फुङकातबुङ रोड भन्दो रहेछ लास्ट यताको। तर तपाईँहरू चाहिँ यो मिनी बसमा आएर चाहिँ यो साइनाई रोड भन्नेमा झर्नुहोस् होइन, त्यो स्टपमा। यहाँबाट यताबाट आउँछ त्यो मिनी बस चाहिँ, यताबाट आउँछ। आएर चाहिँ तपाईँको यहाँ एउटा चौतारी जस्तो छ क्या, यो बास्केटबल ग्राउन्ड छ होइन, बास्केटबल ग्राउन्ड छ। अनि यहाँ चाहिँ तपाईँको यो चौतारी जस्तो छ, यहाँ बस स्टप भरे यहाँबाट तपाईँ येलोङ जान सक्नुहुन्छ होइन। येलोङ जानु चाहिँ यदि तपाईँ स्याङ्सीबाट आउनुभयो भने यता झर्नुहुन्छ, यहाँबाट चाहिँ यही 603 चढ्ने, येलोङ जाने होइन। यहाँ यस्तो छ, यहाँ आएर चाहिँ जब तपाईँ झर्नुहोस् साइनाई रोड भन्ने हो। अनि त्यहाँबाट यतातिरबाट चाहिँ गाउँतिर जाने बाटो छ होइन। अनि यताबाट अर्को बाटो छ क्या माथि, यो बाटो जानुहोस् होइन, यो बाटो हिँड्दै जानुहोस्। यहाँ एउटा त्यो ड्रम जस्तोहरू पनि भेट्नुहुन्छ, यो ठुलो ट्याङ्क जस्तो पनि देखिन्छ होइन, तर केही छैन त्यो, अब हुन पनि सक्छ नहुन पनि सक्छ पछि गएर। अब यही हो मिनी बस चाहिँ, यो उतासम्म जान्छ, त्यहाँबाट फर्केको यो येलोङ जाने। अब यो बस अघि म आएको बस हो यो। मलाई यहाँ झारिराख्यो अनि उता गयो, अलिक उतैसम्म जाने बाटोहरू छ, ठाउँ छ। हामी चाहिँ त्यता जानु परेन, हामी चाहिँ यहाँ झर्ने अनि हिँड्ने, धेरै हिँड्नु पर्दैन। यहाँ एउटा फ्याक्ट्री जस्तो देख्नुहुन्छ होइन। अब यहाँ पनि छ बाटोहरू माथि उकालो चढ्ने, यो सिँढी देख्नुहुन्छ, यहाँ यो सिँढी छ होइन। अब यता नचढौँ ल, यसरी अलि माथि सिधै जाउँ, यहाँ सिधै जाउँ। तपाईँ यो फ्याक्ट्री जस्तो देख्नुहुन्छ, यसको छेउछेउ हिँड्नुहोस्। भरे स्याङ्सीबाट आउनेको लागि पनि म पहिला आउनु त म स्याङ्सीबाट आएको कि, स्याङ्सीबाट फेरि मिनी बस चढ्नुपर्छ त्यो एउटा गाउँमा जानलाई। त्यो मैले बिर्सेको, त्यो नम्बरै बिर्सेँ है। अच्छा, हामी चाहिँ अब यहाँ आएपछि यहाँ एउटा यो सानो उकालो जस्तो कि अब यहाँबाट चढ्ने हो कि हामी है। यता यहाँ एउटा वार गेम त्यही छ भन्छ, यता पुरै जानुपर्छ। अस्ति म गएको धेरै देखिनँ। जस्तो अब हामी यहाँबाट उकालो चढ्ने है, यहाँबाट उकालो चढ्ने बाटो यही हो, हेर्नुहोस् होइन। स्याङ्सीबाट चाहिँ तपाईँको स्याङ्सी स्टेसनमा झरेर त्यहाँबाट फेरि हरियो मिनी बस चढेर एउटा गाउँ आउनुपर्छ। त्यो गाउँ आउनु त्यो मिनी बस मैले 55 नम्बर जस्तो लाग्छ, तर मैले बिर्सेँ क्या। पहिला चाहिँ म उताबाट आएको, स्याङ्सीबाट आएको अन्त त्यो बाटो, अनि यहाँ झरेर यो 603 नम्बर मिनी बस चढेर येलोङ गएको हो। आज चाहिँ म यताबाट चढ्दैछु, येलोङबाट। येलोङबाट चढ्नु चाहिँ यताबाट चढ्दाखेरि चाहिँ तपाईँको अलिक गाह्रो छ, किन धेरै उकालो पर्छ यताबाट। स्याङ्सीबाट चाहिँ ठाडै उकालो पर्छ एकछिन, त्यसपछि चाहिँ फेरि तर्पै तर्पै ओह्रालो ओह्रालो त्यस्तो पर्छ। यताबाट चाहिँ तर्पै तर्पै उकालो, तर धेरै उकालो पर्छ। अनि उता चाहिँ एउटा ठाडै झर्ने बाटो पर्छ फेरि है। त्यो पहिला उताको हिँडेको भएर अहिले चाहिँ यो बाटो ट्राई गर्दैछु मैले।
यही हो साथी हो। अब यहाँ हिँड्दाखेरि चाहिँ यो तपाईँले सकेसम्म एउटा सानो छाता बोक्नुहोस्, किन यो माथि डाँडामा हावा चाहिँ आउँछ तर रुख छैन कि, शीतल बस्ने ठाउँ छैन। घाम भयो भने चाहिँ बेपत्ता हुन्छ। अब चाहिँ त्यही शीतल बस्ने ठाउँ छैन। माथि डाँडामा पुगेपछि त हावा चाहिँ राम्रो मजाले आउँछ। एउटा सानो छाता बोक्नुहोस्, पानी प्रशस्त बोक्नुहोस् है। यहाँ माथि गएपछि अब केही छैन त्यहाँ, पानी तिर्खा लाग्यो भने पनि त्यही हो। अब पानी बोक्नुहोस्, यसो एउटा पोकारी बोक्नुहोस्, त्यसले चाहिँ तपाईँको शरीरमा अलिकति नुनको मात्रा कम भयो भने पोकारीले चाहिँ राम्रो गर्छ होइन। अब क्यालोरी कम होला जस्तो छ, एउटा चक्लेट बोक्नुहोस्, क्याडबरी। त्यो पानी चाहिँ प्रशस्त बोक्नुहोस्, तपाईँलाई पुग्ने बोक्नुहोस् है। ल साथी हो, उकालो यही हो। अब चाहिँ सुरु भयो हाइकिङ होइन। डाँडा हेर्नुहोस्, अब म पनि त्यही चढ्ने हो, त्यही डाँडा हुँदै जाने हो। अनि माथिबाट म खिच्छु, तपाईँहरूलाई कामतिन देखाउँछु। यताको भाग सब कामतिन हो होइन, कामतिन कामतिन हो यो पनि होइन। परको चाहिँ हिँड्नु भइहाल्यो। ल त साथीहरू, अहिले माथि गएर फेरि तपाईँहरूलाई म दृश्य देखाउँछु होइन। माथि एउटा बुढो बाजे आउँदैछ, क्यामेरा खिचेको थियो त्यहाँ अड्क्यो कि। म चाहिँ यो यहाँ एउटा स्टेसन छ कि, पावर स्टेसन जस्तो छ होइन। योभन्दा माथिको डाँडा पुगेको होला। अब यहाँ चाहिँ एकछिन आराम गर्छु, पानी सानी खानु पऱ्यो, पानी खानु पिउने बन्दोबस्त गर्छु। त्यसपछि फेरि हिँड्छु। यो तलको फेरि विभाग। अब यता त यो पर बिल्डिङहरू चाहिँ 300 हो, त्यो हेर्नुहोस् यिनीहरू होइन, 300। यता हो तिनीहरू कामतिनहरू, कामतिनमा यो अलिक पछाडिको यो पक्का कामतिन यो बस्तीहरू पर्छ। उता चाहिँ सेगोङ क्याम्प हो यो। सेगोङ क्याम्पको त्यो हेलिप्याड एउटा एयरपोर्ट छ त्यो सानो, त्यो भयो होइन। उता माथि दामी छ डाँडाहरू भइहाल्यो। अब म चाहिँ यता है, यता यहाँ तल झरेर फेरि डाँडा चढ्दै चढ्दै माथि म चाहिँ यहाँ गएर एकछिन विश्राम गर्छु। हो यो जुलाईको घाममा हिँड्दा हुँदैन रहेछ, रिङ्गटा लाग्ला जस्तो भइरहेछ। तर यो त्यो हावा यस्तो मजाको आएको छ, त्यसले चाहिँ तपाईँलाई त्यति साह्रो गर्मी फिलिङ भएन, तर ज्यान चाहिँ साह्रै तातो छ। ल फेरि बाँकी भयो। यो तलतिर गाउँहरू छ, अब तामी क्याम्प के के यतै होला सायद होइन। अब को को जन्मिनु पहिला आर्मी क्याम्प हुँदाखेरि को कोलाई अब यता बस्नुहुनेहरूलाई त चिन्नुहुन्छ होला। तामी क्याम्प कतातिर पर्छ यसो कमेन्ट गर्नुहोस्। हाम्रो लौरे मामाहरू, दाइहरू, साथीहरू, अब पछि पछिको त साथीहरूको उमेरको जस्तो भयो होइन। अब हामी जन्मिएको नि अब मेरो उमेरकोहरूको जन्मेको यतै भयो, तामी क्याम्प भन्छ नि, कहाँनिर पर्छ मलाई पनि त्यति थाहा छैन कि। तामी क्याम्प तामी क्याम्प त भन्छ होइन। तपाईँहरू कमेन्ट गर्नुहोस्। यो तलको यो गाउँहरू भयो है, ठ्याक्कै फेरबु पार्कको अगाडिको गाउँ हो। अब यता कता पर्छ तामी क्याम्प मलाई पनि थाहा छैन। ल त है साथीहरू, अब फेरि अर्को क्लिप्समा, अर्को क्लिप्समा है। अब यहाँबाट झर्ने, त्यो डाँडा चढ्ने, फेरि अर्को डाँडा चढ्ने, माथिको डाँडा चढ्ने, त्यहाँबाट नि अझै उता जानुपर्छ। अर्को डाँडा आउँछ होला, अझै ठुलो डाँडा आउँछ त्यता। मान्छेहरू सकिन्छ, जाने हो, स्याङ्सै पुग्छ मान्छे अन्त। त्यति समय लाग्छ। अहिले यति आउनु 46 मिनट लागिसक्यो। फेरि त्यहाँ राम्रो छ, ठिक छ, हिँड्नलाई मजा छ क्या। बाटो चाहिँ तपाईँको एकदम उयो, अब डाँडा त आउँछ, यस्तो यस्तो डाँडा छ होइन, तर भने नि त्यति साह्रो उयो छैन। अनि भएको बाटो चाहिँ यस्तो मजाको छ है। यही हो हिँड्ने बाटो, साह्रो गाह्रो पनि छैन। हावा चाहिँ सायद तपाईँहरूले फिल गर्नुहुन्छ, त्यो क्यामेरामा चाहिँ हान्नेछ होला हावाले, एकदम सेक्छ हावाले। हावाले चाहिँ बेसरी सेक्छ कि हावाले तपाईँलाई चाहिँ त्यस्तो चाहिँ उयो थाकेको फिलिङ गराउँदैन। पहिलाचोटि म आउँदाखेरि चाहिँ यो पुरै घाँस थिएन कि, यो घाँसहरू सब डढेलो लागेको जस्तो है, सुक्खा हरियो रातो डाँडा थियो। अहिले चाहिँ एकदम हरियाली छ। यहाँ रुख पनि पहिला यस्तो झाडीमा कसरी बस्नु है, बस्ने ठाउँ आउनुभयो भने चाहिँ आउनुहोस्, एउटा सानो छाता चाहिँ बोकेर ल्याउनुहोस्। यसो ठाउँमा बसेर खाजा खाने पानी खाने गर्दाखेरि चाहिँ छातामुनि बस्दाखेरि हावाले उडाउँदो रहेछ छाता। सामान्य पक्कै पनि डाँडै देख्छ, तर त्यति साह्रो फिलिङ हुँदैन। बिहान पानी पऱ्यो, यहाँ घाम लागेको छ, वहाँ पानी पऱ्यो, युलुङमा पानी पऱ्यो, यहाँ भीषण पानी अब। साथीहरू, म यो डाँडामा छु, यहाँ मजाले घाम लागिरहेछ है। त्यहाँ युलुङमा हेर्नुहोस्, युलुङ एरियामा चाहिँ कस्तो भीषण पानी परिरहेको छ। पानी पर्छ पहिला हो, त्यो यो गाउँतिर थियो, यो गाउँतिर। अहिले यता आउँदैछ, मतिर आउँदैछ, अब मलाई भेट्छ होला पानीले आउँदैछ, एकदम चिसो हावा आइरहेको छ यहाँ अहिले। यस्तो डाँडा छ, माथि अर्को डाँडा छ। पानीले चुटेन भने फेरि के छ भने अब क्यामेरा लगाउनु पऱ्यो है त।
बब्बाल हावा छ, बब्बाल हावा चल्छ त्यहाँ। है साथीहरू, तपाईँहरू आउनुभयो भने यो हरेक क्लिपमा चाहिँ तपाईँहरूले पिक्चर लिनु मिल्नुहुन्छ, सक्नुहुन्छ होइन। हेर्नुहोस् है, ए यहाँ माथि चढ्नु मिल्छ, उताबाट जानुपर्छ, यताबाट अहिले यताबाट चाहिँ जानुपर्छ है। ओके, म यताबाट आएको अहिले भर्खर होइन, यताबाट आएको हजुर। हेर्नुहोस् है, यो गिम्बल चलाउनु अलि फर्स्ट टाइम चलाएको, अलिक ढङ्ग छैन, कता घुमाउँछु कता जान्छ है। फेरि फास्ट सट्ट घुमिहाल्नु होइन, यस्तो फास्ट सुइँ सुइँ जान्छ, बिस्तारै गर्नुपर्ने हो। यस्तो हरियाली छ हेर्नुहोस्, यहाँको झार, यो घाँस हेर्नु त, सर हावाले है, हावाले सर ढलाएको। औ त्यो माथिबाट गुन्डु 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 गोल्ट्यो भने मजा आउला जस्तो छ ठाउँ हेर्दाखेरि। यहाँ यो बाटो रहेछ होइन, यताबाट यता यो तलतिर गाउँ जाने बाटो रहेछ, यो तलतिर यहाँ तल गाउँ देख्नुपर्छ, तलतिर गाउँ जाने बाटो पनि रहेछ है। ओके गाइस, म फेरि अर्को क्लिपमा है। घाम यस्तो छ, मलाई फेरि कालो मनपर्ने, कालो चाहिँ हामीले सही हानेछ है। तपाईँहरू चाहिँ कालो लाएर नआउनुहोस् है, सक्छ भने एकदम ब्राइट सेतो लाउनुहोस्, घामबाट अलिक बचिन्छ। म चाहिँ फेरि एकदम कालो मन पराउने भएर। अब यो त डाँडा, यो डाँडा जानु छ, यो डाँडा माथिको डाँडा, त्यो डाँडापछि अर्को डाँडा आउँछ होला, त्यसपछि फेरि खिचौँला देखाउँला है। ल यताबाट आएको पानी फेरि देख्नु छ, अघि नै लहर थियो, त्यो चाहिँ युनुङबाट यता आउँदै चाइनातिर गयो, अहिले फेरि युनुङबाट सुरु भयो। अब त मैतिर आउँछ जस्तो नि छ, हेर अघि चाहिँ बाँच्यो है। ल अब यो चाहिँ यो डाँडाको हाइएस्ट डाँडा यही हो है। म अहिले माथि छु हो परको, त्यो चाहिँ तपाईँको ताइमोसन त्यो हो। अहिले अब हङकङको अर्को डाँडा त्यही होला, ताइमोसन होइन। त्यसपछिको डाँडा खै कुन हो, यो हो कि जस्तो लाग्छ मलाई, तर अरू होला सायद, अरू कुनै होला। साथीहरू कसै तपाईँहरू कसैलाई थाहा छ भने कमेन्ट गर्नुहोस्। हङकङको सेकेन्ड अब त्यो ताइमोसन पछिको अर्को डाँडा कुन हो होइन। यो तलको चाहिँ तपाईँको यो यता चाहिँ कामतिन हो। यो त के भन्छ, यो चाहिँ स्याङ्सी जाने बाटोको गाउँहरू हो। यो चाहिँ यताबाट चाहिँ स्याङ्सी लाग्छ होइन। यो हो त्यो चाहिँ ताइमोसन डाँडा पर। अब यो त अब यो माथि माथिको के भयो यो थाहा छैन, डाँडा थाहा छैन। अब यो डाँडामा म छु अहिले हाइएस्ट, ताइमोसन पछिको हाइएस्ट चाहिँ हो कि जस्तो लाग्छ। म आएको त्यताबाट हो है। फेरि बाँकी यही भइहाल्यो, पारि चाइना होइन। यो तलको गाउँहरू चाहिँ अब यतातिर तामी क्याम्प के के यस्तो के के छ यो गाउँहरू, त्यति मलाई थाहा भएन। अब यता पछाडि देख्नुहुन्छ त्यो उता त त्यो त चाइनै होला होइन। यहाँ पछाडि अलिक म देखाउँछु तपाईँहरूलाई। अब स्याङ्सी देखिन्छ कि यहाँबाट, यो डाँडाबाट चाहिँ। यहाँ झाडी हेर्नु साथीहरू, मान्छेभन्दा अर्को झाडी छ है। कता नागराज खेस्स गरेर बसेको जस्तो लाग्ने। खास बाटो त अलिक तल्लोबाट छ, म चाहिँ अब टापुमै चढाउँ न त भनेर आएको यता। बाटो त यहाँ पनि छ है। ल अब योभन्दा तल उता अर्को सानो डाँडा छ, त्यो चाहिँ योभन्दा होचै छ, तर यहाँ तल झरेर फेरि माथि झर्नु पर्छ त्यो लाइन होइन। अब यहाँबाट यो डाँडापछि चाहिँ ओह्रालो ओह्रालो, त्योपछि ओह्रालो, त्यति गाह्रो छैन रहेछ मलाई। जस्तो पहिला यताबाट स्याङ्सीबाट जाँदाखेरि चाहिँ उताबाट आउँदा उकालो, त्यसपछि यताबाट चाहिँ तेर्मे तेर्मे ओह्रालो धेरै परेछ। अनि सोचेको थिएँ अब यता कान्तितिरबाट युङतिरबाट चढ्दाखेरि चाहिँ तेर्मे तेर्मे उकालो धेरै पर्छ होला भनेको, झन् सजिलो जस्तो लाग्यो मलाई। चाहिँ आउनुभयो भने युङबाट 603 चढेर चढेर आउनुहोस्। त्यो गाउँको नाम के हो अघि मैले जस्ट भिडियोमा देखाएको छु, अगाडि सुरुमा छ त्यो गाउँको नाम। तपाईँहरू गाडी कहाँ झर्ने अनि कताबाट चाहिँ उकालो चढ्ने त्यो ठाउँ म देखाइदिएको छु, भिडियो सुरुबाट हेर्नुहोस् होइन। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, भिडियो कस्तो लाग्छ तपाईँहरूलाई। यस्तो हाइकिङ गर्ने ठाउँ अझै राम्रो राम्रो जस इन्ट्रेस्टिङ ठाउँहरू कतै तपाईँहरू जानुभएको छ भने कमेन्ट गरिदिनुहोस्, म पनि त्यता जाने कोसिस गर्छु। ल त साथी हो है त, फेरि अर्को क्लिपमा भेटौँला। ओके गाइस, अब म यहाँबाट झर्ने हो होइन, यहाँबाट जाने यो गाउँमा जाने हो। यहाँ तल चाहिँ यो गाउँमा जाने हो, त्यहाँबाट मिनी बस चढ्ने हो स्याङ्से पर है। हजुर स्याङ्से अब सक्यो। अब पछाडि चाहिँ कामती छ, कामतीको हो। अब अघि म त्यो डाँडामा थिएँ, त्यहाँबाट यता झरेँ। अब यहाँ बसेर एकछिन खाजा खाँदैछु, खाजा भने पानी सानी होइन, पानी हल्का पकारे अब एप्पलहरू ल्याएको छु खाने, त्यसपछि जाने। त्यहाँबाट मिनी बस चढ्छु अनि स्याङ्से जान्छु, अनि त्यहाँबाट स्याङ्सेबाट फेरि बस चढ्छु, घर जान्छु। अनि मेरो आजको हाइकिङ सकिन्छ त्यहाँबाट। अब त्यहाँ गएर मिनी बस चाहिँ तपाईँहरूलाई मिनी बसको जानकारी दिनेछु। त्यहाँबाट झरेको म अहिले होइन। अब यहाँ आइपुगेँ। अब यताबाट यो हो, यहाँ तल देखेको छ होला बाटो, ए रिभरबाटै जाने हो। अनि त्यो बिजुली तल गएर ए बिजुलीको खामतिर जाँदो रहेछ। यहाँबाट ऊ यहाँ गाउँ छ, यहाँ यो गाउँमा चाहिँ लास्ट त्यहाँ झर्ने हो, त्यहाँबाट मिनी बस चढेर जाने हो। ल साथी हो, अब म पुग्न लागेँ अब एकछिनमा तल गाउँमा होइन। यो मैले पहिला भिडियोमा पनि भनेको थिएँ, यस्तो डोरी याद गर्नुहोस् है। बाटो अब यतातिर अर्को गाउँतिर जाने बाटो देखाएको छ यो डोरी। म माथिबाट आएको, म आएको चाहिँ यताबाट माथि डाँडा त छेकिसक्यो सानोले होइन। चुनमनतिरको बाटो अलिक खराब छ, हिजोको पानीले चाहिँ अलिकति उयो बनाएर छ यो, अलिक चिप्लिन्छ यो, ओह्रालो छ फेरि होइन, ओह्रालो तर चिप्लिने घ्यार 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 गर्छ कि खुट्टा लस्किन्छ, माटोमा फुर्र हुन्छ। अब म चाहिँ अब पुग्न लागेँ है। ल फेरि बाटो चाहिँ यस्तो छ, यहाँ सानो आउँछ, यो हो बाटो। यहाँबाट जङ्गल जङ्गल जाने हो है, यो त जङ्गल जङ्गल जाने हो। नआत्तिनुहोस्, त्यहाँ डोरी छ, डोरी फलो गर्दै जानुहोस्, भेटिन्छ। अनि बाटो चिप्लो चिप्लो छ, पानी परेर अघि मात्रै छ, धेरै ठाउँमा चिप्लो, तर लड्न चाहिँ लडेन। ओहो यहाँ चाहिँ अलिक होस गरेर हिँड्नुहोस् है, भाँसिया चलो, यो बाटो पनि जान सक्छ। हैट पानीले खोल्दैछ है, भाँसिएछ बाटो यही हो। यहाँ एउटा घर आउँछ, यो घरको छेउबाट माथि जाने हो। तपाईँहरू चाहिँ उल्टो पछाडिपट्टि जानु पऱ्यो, म चाहिँ अब उताबाट आएको भएर यता उल्टो परेछ।
यहाँ घर छ एउटा होइन, यो घरको बाटोबाट हुँदै हिँड्नुपर्छ। अब कुकुर छैन होला सायद, बन्द रहेछ। ओके, यस्तो हो, यो गाउँमा छिर्नुपर्छ क्या है। यस्तो छ। चुनमुनबाट आउँदाखेरिको बाटो यो हो, तर कामदेनबाट उता येलुङतिरबाट आउनुभयो भने झर्ने बाटो यो हो फेरि है। चुनमुनबाट जानुभयो भने चढ्ने बाटो यही हो फेरि, यताबाट चढ्नुपर्छ, यताबाट आउने यता हो जाने है। यहाँ आएर तपाईँ यताबाट आएपछि यहाँ एउटा चोक आउँछ यस्तो। अब यता गयो भने मान्छेको घर हो, यतातिर तपाईँ यता देब्रे जानु पऱ्यो, देब्रे उ त्यो घर ताकेर माथि उ त्यो बिजुली पोल देखिन्छ, उ त्यहाँ माथि बाटो देख्छ, मान्छे हिँड्ने बाटो यस्तो। तपाईँ यहाँ आउनुभयो भने तपाईँले यो बाटो देख्नुहुन्छ कि, त्यो बाटो ताकेर जानुहोस् यताबाट, यहाँ घरको छेउबाट है, ठ्याक्कै बाटो पत्ता लाग्छ, सजिलो छ। अर्का घरको छेउछेउ हिँड्नुपर्छ, तार बारेको छ, बाटो चाहिँ यही हो, यसरी आउने हो। यो गाउँ है, घरहरू सब मान्छे छोडेर गइसक्यो घरहरू सब। अच्छा, यहाँबाट तपाईँहरू यताबाट आउनुभयो भने नझुकिनुहोस्। यहाँबाट आउँदाखेरि पनि यो घरहरू देख्नुभयो भने है, यहाँ आएर यहाँ फेरि दुईवटा बाटो छ कि, यता जाने होइन, यता देब्रे है, देब्रे यसको छेउछेउ तारको छेउछेउ जाने। यता माथि गयो भने गाउँ यो पहिला आउँदाखेरि त्यता गएको थिएँ, माथिसँग बाटो छैन, फेरि फर्केर यता आएको, यता रहेछ पहिला आउँदाखेरि। यो गाउँमा आइपुग्यो होइन। यो गाउँको नाम के हो मलाई थाहा छैन, अहिले म हेर्छु बोर्डतिर है। उता जाने हो, गाडी आएको छ, मान्छे आएको छ, त्यता जाने हो हामी। यता गयो भने फेरि गाउँ गाउँतिर हराउँछ। तर हामी चाहिँ यो बाटो छ, यो कालो अलकत्रा बाटो, यसलाई फलो गरेर जाने हो। यहाँबाट चाहिँ यता जाने हो, यता है माथि डाँडा जाँदाखेरि चाहिँ अब स्याङ्सी जाँदा यता सरी ओ मिनी बस त्यही हो, गइहाल्यो। अब अर्को मिनी बस कुर्नुपर्छ मैले है। यो है त्यहाँ मिनी बस हिँड्ने बाटो त्यो हो। यहाँ ठुलो चौतारी छ, तपाईँ चाहिँ यहाँ झर्ने, यताबाट आउनुभयो भने यहाँ झर्ने, अनि यो पछि बाटो जाने है। ल अब म चाहिँ यहाँ मिनी बस कुर्छु र स्याङ्सी जाने मिनी बस कुर्छु। मिनी बसको स्टप चाहिँ कहाँ छ? ओ वहाँ रहेछ, यहाँ पनि छ नि त छ, यहाँ रोक्छ रोक्दैन थाहा छैन। यो मिनी बस स्टपै होला सायद यो होइन, यो ठाउँ छ। अच्छा, यो गाउँको नाम रहेछ, हेर्नुहोस् सुई किङ सनवाई अरे। ल सुई किङ सनवाई। तपाईँ आउँदाखेरि चाहिँ स्याङ्सीबाट आउनुभयो भने यहाँ झर्ने, यहाँ ठुलो रुख छ है, गाउँको नाम त्यो हो होइन। अनि यो ठुलो रुख छ, यहाँ एउटा मन्दिर जस्तो छ, यहाँ झर्ने। अनि यहाँ चाहिँ मिनी बस स्टप पनि छ, यहाँबाट यसरी सिधै जाने। यहाँबाट देखिन्छ उता डाँडामा माटो, रातो माटो देखिन्छ, त्यो बाटो चाहिँ त्यसलाई ताकेर जानुहोस् ठ्याक्क देखिन्छ। ल म यसको उता मिनी बस नम्बर भएको खोज्छु है त स्टपमा।
ऊ छ क्या एउटा स्टप, गाडी आउँछ त्यहाँसम्म आउँछ, त्यहाँबाट फर्किन्छ क्या। अब त्योभन्दा अलिक यतै झर्नु पऱ्यो तपाईँ, वहाँ नत्र अब बिर्सिनु भयो भने त्यहीँ झरे नि हुन्छ। लास्ट स्टप त्यही हो, झर्ने अनि हिँड्दै यता आयो भने हुन्छ। यो ठुलो रुखको छेउबाट झर्ने। म त्यो मिनी बस स्टप हेर्छु, त्यहाँ नम्बर हेर्छु है। ल साथी हो, तपाईँहरू स्याङ्सुईबाट आउनुभयो भने चाहिँ देखेको देखेन कता हो, 57K चढेर आउनुपर्ने होला है। 57K चढेर आउनुहोस्। लास्ट स्टप यो रहेछ। 57Kमा तपाईँको नाम चाहिँ यो लेखेको हुन्छ होला, चुई किङ पाङयुक है, यो नाम लेखेको हुन्छ होला मिनी बसमा। अनि म पनि हेर्छु। जस्ट 57K चढेर आउनुहोस्। यहाँ रहेछ ल, स्याङ्सुई केसिआर स्टेसन छेउबाट। ओके गाइस, ल अब यहाँबाट स्याङ्सुईसम्म त देखाउनु पर्दैन होला होइन, जस्ट यहाँसम्म देखाइदियो तपाईँहरू हुन्छ। स्याङ्सुई आउनुहोस्, केसिआर स्टेसनको पछाडि छेउमा मिनी बस स्टप हुन्छ, हरियो मिनी बस, त्यहाँबाट 57K चढेर आउनुहोस्। गाउँको नाम अघि देखाइदिएँ मैले। ल त सबैले चाहिँ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है। सब्सक्राइब गर्नु भएको छैन भने, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, माया गर्नुहोस्। तपाईँहरूको माया पाउनको लागि गरेको यो त। धन्यवाद, Bye bye, see you next vlog. अर्को यसमा चाहिँ अब अर्कोचोटि कुनै ठाउँमा हाइकिङ गरेको छ भने फेरि बनाउँछु, त्यतिखेर भेटौँला है त। ल धन्यवाद सबैलाई, भिडियो हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। Bye bye.